नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को इन्भेन्टरी म्यानेजमेन्ट भन्ने च्याप्टरहरूको जुन क्वेसनहरू हामी सोलुसन गर्ने गइरहेका छौँ र हामीले यसभन्दा अगाडिको भिडियोमा चाहिँ इकोनोमिक्स अर्डर क्वान्टिटी र स्टक लेभलको बारेमा सम्पूर्ण जानकारीहरू भनिसकेका छौँ र एउटा एउटा सोलुसन पनि गरिसकेका छौँ। र अब हामी चाहिँ आजको हेर्नुहोस् त, विभिन्न यहाँ धेरै क्वेसनहरू छन्, तर मैले केही क्वेसनहरू अलिकति फरक टाइपमा हैन, केही विद्यार्थीहरूलाई कन्फ्युज हुने टाइपका क्वेसनहरू मैले आज हल गर्न गइरहेको छु। जुन क्वेसनहरू क्वेसन नम्बर 40 र क्वेसन नम्बर 43 मा कस्ता प्रश्नहरू रहेका छन् तपाईले देख्न पनि सक्नुभयो होला, देखि पनि सक्नुभयो होला। तर यहाँनिर हेर्नु त, पहिला निकाल्ने लास्टमा निकाल्ने भनेर मैले लेखेको छु। तर कसरी भन्दाखेरि यो त मैले लेखेर थाहा पाउनुभयो, तर कसरी थाहा पाउने त, यो दुईटा मध्ये कुन पहिला निकाल्ने र कुन पछि निकाल्ने हो, यस्ता टाइपमा पनि एकदम कन्फ्युज हुन्छन्। यस कारणले हामी सम्पूर्ण कन्फ्युजहरूलाई हामी क्लियर गरेर जुन इकोनोमिक्सबाट हामीले अहिले स्टक लेभलका दुई दुईवटा क्वेसनहरू गरेर हामीले चारवटा क्वेसन आजको यस भिडियोमा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, पक्कै पनि तपाई केही फरक बुझ्नुहुनेछ। अब हामी सुरु गरौँ है। जुन हामी क्वेसन नम्बर 40 को गर्नेछौँ है। मैले क्वेसन चाहिँ आफ्नो कपीमा सारेको छु, तपाई त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग ओल्ड is gold छ भने चाहिँ 2072 सालको तपाईको क्वेसन नम्बर 18 मा हेर्नुहोस् त आउने प्रश्न रहेको थियो त्यति बेला, त्यस पनि हेर्न सक्नुहुन्छ है। अब हामी जाऊँ सोलुसनमा। हेर्नुहोस् त, मैले क्वेसन चाहिँ तपाईले पक्कै पनि देखिसक्नु होला, मैले यसरी आफ्नो कपीमा सारेको छु। अब यसलाई म तपाईलाई एकदम सजिलो तरिकाले एकदम ध्यान दिएर सुन्नु होला, पक्कै पनि तपाई बुझ्नुहुन्छ। जुन एनुअल भनेर भनिएको छ हेर्नु त, एनुअल रिक्वायरमेन्ट भनेर भनिएको छ एले भनेर हामीले एले चिन्छौँ। जुन अगाडिको भिडियोका कुराहरू पुरै गरेको छु मैले, एले चिन्छौँ। 60,000 युनिट जुन कि 60,000 युनिट्स रहेको छ। अर्डरिङ कस्ट पर अर्डर भनेर जुनलाई ओ is RS 50 rupees भनेर भनिएको छ। पर्चेसिङ प्राइस पर युनिट भनेर जुन तपाई यति याद गर्नु त एउटा फाल्टु कुरा दिएको छ यसमा, फाल्टु कुरा दिएको। क्यारेजिङ कस्ट भनेको 10% दिएको छ, पर्चेसिङ प्राइस पर युनिट भनेको 60 दिएको छ। अब हामीले जुन कि एउटा फाल्टु कुरा दिएको छ भने चाहिँ हामीलाई क्यारेजिङ कस्ट त हामीले निकाल्नु पर्ने छ भन्दाखेरि जुन यो फाल्टु कुरा दिएको छ नि हेर्नुहोस् त 60 भनेर, यो फाल्टु कुराको नै हामीले 10% यो निकाल्नुपर्छ। यो 10% कसरी निकाल्ने भन्दाखेरि जुन हेर्नुहोस् त 60 इन्टु 10 डिभाइडेड 100 गर्दा पनि हुन्छ तपाईँको, यसरी 100 होइन गर्दाखेरि तपाईँको कति आउँछ भनेपछि यो तपाईँलाई 100 भन्नाले 6 आउँछ, यो तपाईँको 6 अनि 100 हेर्नुहोस् त है, 100 भयो। जुन कि हामीले यो डिभाइड गर्दाखेरि कति आयो, 6 आयो। यो 6 भनेको नै के हो भनेपछि तपाईँको के हो भनेपछि यो क्यारेजिङ कस्ट हो के। यो 6 भनेको जुन यो फाल्टु कुरा दिएको हुन्छ, यो फाल्टु कुराकोबाट नै हामीले जति पर्सेन्टेज भनिएको छ त्यो पर्सेन्टेज नै हामीले निकाल्नु पर्ने हुन्छ है। यहाँनिर मैले इकोनोमिक्स लेखेको छु। अब हामीले निकाल्नु पर्ने के भनेको छ क्वेसनले पक्कै पनि थाहा पाउनु भयो होला, EOQ भनेर निकाल्नु पर्ने छ। हामीले EOQ हामीले निकाल्नु पर्ने छ, जुनलाई भनिन्छ इकोनोमिक्स अर्डर क्वान्टिटी हामीले निकाल्नु पर्ने छ। यसको फर्मुला रहेको छ, तपाईँले पक्कै पनि थाहा याद गर्नुभयो होला, 2AO by C भनेर लेखिएको छ। यसको फर्मुला तपाईँको 2 को ठाउँमा 2 लेख्नु होला, इन्टुको ठाउँमा इन्टु, यसको अगाडि इन्टु भयो, ए को ठाउँमा 60,000 भएर भयो, त्यसपछिबाट ओ को ठाउँमा तपाईँको कति रहेको छ, 50 रहेको छ, 50 लेख्ने। त्यसपछिबाट यसलाई डिभाइड कतिले गर्ने, यो जुन सी क्यारेजिङ निकालेको न्यू क्यारेजिङले है, 6ले नै यसलाई डिभाइड गरेर यसको रुटको रुट राखिदिनु होला हैन। त्यसपछिबाट हामीले जुन कि तपाईँको पहिला सुरुमा है एकैचोटि क्यालकुलेटरमा हानिदिनु भए पनि हुन्छ, तर धेरै विद्यार्थीहरूले गल्ती गराउने कारणले त्यस कारणले पहिला यो भित्रभित्रको चाहिँ तपाईँको मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गरिसकेपछि हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि कति आयो भन्दाखेरि 6 लाख भनेर हाम्रो यो आएको छ है। 6 लाख भनेर हामीले यो निकाल्यौँ। त्यसपछि फेरि यसलाई डिभाइड गरेर 6 गर्नु होला। त्यसपछिबाट हामी योमा गयौँ, अर्को स्टेपमा गयौँ है। त्यसपछिबाट हामीले फेरि भित्र यसलाई र यसलाई डिभाइड मात्रै गर्नु होला, यो रुटको रुट नै राखिदिनु होला, केही पनि नगर्नु होला। यसलाई र यसलाई तपाईँको डिभाइड गर्दाखेरि फेरि तपाईँको कति आउँछ भनेपछि 10 लाख आयो। हेर्नुहोस् त, हाम्रो 10 लाख आइसकेपछि हामीले फेरि अब जुन तपाईँको यसलाई डिभाइड गरिसकेपछि हामीले लास्टमा अन्तिममा आफ्नो क्यालकुलेटरमा कसरी हान्नु होला भनेपछि हेर्नुहोस् है, क्यालकुलेटरमा कसरी हान्नु होला भनेपछि पहिला रुट हान्नु होला। रुट हान्नुभयो, जुन कि तपाईँको 10 लाख छ भनेपछि त्यो 10 लाखलाई हान्नु होला, एक दस सय हजार दस हजार लाख भनेर एउटा अर्को जिरो थप्दा 10 लाख हुन्छ। जुन तपाईँको आयो कति, 1000 आयो। यो हजारलाई के गर्ने फेरि 1000 भनेर लेख्ने। 1000 लेखिसकेपछि यो 1000 भनेकै नै के हुन्छ, युनिट्स हुन्छ। जुन माथि तपाईँको हेर्नुहोस् त एनुअल केमा रहेको छ, युनिट्समा रहेको छ भनेपछि यो एन्सर कतिमा आयो, युनिट्समा आयो।
यदि हाम्रो त्यो केजीमा भएको भए यहाँ केमा आउँथ्यो? केजीमा आउँथ्यो। यो नै एउटा हाम्रो यसको लागि एन्सर भयो। यसमा कन्फ्युज मेन हुने कारण के भनेपछि जुन यो फाल्टु कुरा हुन्छ, फाल्टु कुराको नै हामीले पर्सेन्टेज निकाल्नुपर्छ, त्यति नै हो, अरू सिम्पल छ। योभन्दा अघिल्ला तपाईँहरू क्वेसनहरू विभिन्न देख्नु होला, त्यसमा क्वेसन चाहिँ कस्तो हुन्छ भनेपछि एनुअल दिएको हुन्छ, अर्डरिङ दिएको हुन्छ, कस्ट दिएको हुन्छ, त्यसलाई फर्मुला मात्रै याद गर्नु पर्यो। फर्मुला याद गरेर सरासर राखिदिनु भयो भनेपछि त्यो सजिलैसँग हामी अगाडि गर्न पक्कै पनि तपाईँ सक्नुहुन्छ। अब हामी योभन्दा अर्को स्टेपमा जाऊँ है, कस्तो क्वेसन छ योभन्दा पनि अलिकति फरक अझै हेर्नुहोस् त। अब अर्को क्वेसन चाहिँ कस्तो रहेको छ हेर्नुहोस् त, एकदम हेर्नु त खतरनाक क्वेसन जस्तो छ। हेर्नु त कस्तो छ, एनुअल रिक्वायरमेन्ट 10,000 युनिट छ, अर्डरिङ कस्ट पर अर्डर 20 रुपियाँ छ तपाईँको, क्यारेजिङ कस्ट भनेको 0.40 रुपियाँ छ अरे, 0.40 भनेर भनेको छ। तर यसमा निकाल्ने भनेको चाहिँ अनौठो छ के, economics order quantity, number of purchasing order भनेर भनेको, पर्चेज अर्डर भनेर भनिएको छ। तर यसमा कुन निकाल्ने पहिला होइन, यसमा त अहिले मैले लेखिदिएको छु, तर कुन निकाल्ने पहिला, कसरी निकाल्ने त पहिला, कुन निकाल्दा कुन पछि कुन आउँछ भन्ने कुरा यसमा एकदम कन्फ्युज हुन्छ है, एकदम बुझ्नु होला। मैले आफ्नो कपीमा पनि सेम क्वेसन सारेको छु, एकचोटि यसमा पनि देखिसक्नु भयो होला। अब हामी आफ्नो कपीतर्फ लागौँ है। अब कपीको कुरा गर्ने हो भनेपछि मैले यस्तरी लेखेको छु हेर्नु है, सेम हो सारेको, के पनि यसमा फरक छैन, जसरी किताबमा छ त्यस्तै गरी यहाँ सारेको। जुन इओक्यू भनेर मैले यहाँनिर छोटकट मात्र लेखेको छु, इकोनोमिक्स अर्डर क्वान्टिटी भनेर भनिएको छ, यसलाई वाट भनेर लेखेको छु। यो दुईटा निकाल्नु पर्नेछ। पहिला सुरुमा तपाईँहरू यो निकाल्नुभन्दा पहिला के बुझ्नुपर्छ भनेपछि फर्मुलाहरू एकदम सम्झिनुपर्ने हाम्रो जरुरत हुन्छ है। फर्मुला कसरी सम्झिने भन्दाखेरि म तपाईँलाई एउटा ट्रिक भन्छु है, जुन कि हेर्नुहोस् त इकोनोमिक्स अर्डर क्वान्टिटी र नम्बर अफ अर्डरको हामीले फर्मुलाहरू, जस्तै तपाईँले हेर्नुहोस् है इओक्यू, हेर्नुहोस् है इओक्यू निकाल्नका लागि तपाईँको हेर्नु पहिला सुरुमा तपाईँ इओक्यू एउटा निकाल्नुपर्नेछ, हामीले एउटा नम्बर अफ अर्डर निकाल्नुपर्नेछ, दुईटा निकाल्नुपर्नेछ। यी दुईटाको फर्मुला थाहा ल। यदि मानौँ तपाईँ नम्बर अफ अर्डर भनेर पहिला याद छ तपाईँलाई फर्मुला भनेपछि ए बाई इओक्यू भनेर हेर्नुहोस् त, इओक्यू भनेर भनिएको छ। तर हामीसँग ए त हामीसँग हेर्नुहोस् त किताबमा चाहिँ ए चाहिँ दिएको छ, तर इओक्यू चाहिँ हाम्रो दिएकै छैन। हेर्नुहोस् त इओक्यू दिएको छैन, तर हामीले इओक्यू त पहिला निकाल्नु पर्यो नि, इओक्यू त आवश्यकता पर्यो नम्बर अफ अर्डर निकाल्नका लागि। त्यस कारणले हामीले इओक्यू चाहिँ पहिला निकाल्नु पर्दो रहेछ, पहिला निकाल्नु पर्छ। यदि हामीले नम्बर अफ अर्डर के हो इओक्यूको फर्मुलामा चाहिने भएको भए हामीले नम्बर अफ अर्डर भनेर हामीले अगाडि निकाल्थ्यौँ, जुन निकालेको मान फेरि इओक्यूमा प्रयोग गर्थ्यौँ। तर यसमा कस्तो छ भनेपछि इओक्यूमा निकालेको मान जति नै आउँछ तपाईँको त्यो युनिट्स, त्यो युनिट्सलाई हामीले यहाँ प्रयोग गर्छौँ। त्यस कारणले हामी पहिला हामीले इओक्यू निकाल्नुपर्ने बाध्यता हुन्छ है। जस्तै हामीले अब यसको फर्मुला हेर्नु त, ए 2AO by C भनेर यसको फर्मुला हो। भनेपछि हामीले हेर्नुहोस् त यो निकालेर यसमा हामीले नम्बर अफ अर्डरको कुनै ठाउँमा पनि जरुरतै छैन। त्यस कारणले हामीले यो ओ भनेको त अर्डर हो, हेर्नु होला है, फेरि नम्बर अफ अर्डर नसुन्ला, त्यो अर्को होला हो फेरि, जुन कि हेर्नुहोस् त यो 20 यो होला हो फेरि। त्यस कारणले हामीले पहिला इओक्यू निकाल्नु पर्यो, त्यसपछिबाट नम्बर अफ अर्डर निकाल्नु पर्यो। अब हामी गर्न सुरु गरौँ है। कसरी इओक्यू निकाल्नको लागि पहिला सुरुमा इओक्यूको हामीले फर्मुला त पक्कै पनि अगाडिको क्वेसनमा पनि गऱ्यौँ, सेम हो, त्यस्तै गरी गर्नु होला। यदि यसमा तपाईँको मैले भनेको थिएँ फाल्टु कुरा दिएको छैन, यदि फाल्टु कुरा दिएको भए हामीले क्यारेजिङ कस्टको निकाल्नु पर्थ्यो, तर यसमा दिएको छैन। त्यस कारणले हामीले पहिला सुरुमा इओक्यू निकाल्छौँ। इओक्यूको फर्मुला तपाईँको 2AO by C भनेर यसको फर्मुला रहेको छ, बुझ्नुभयो नि एकदम 2AO by C formula रहेको छ, जुन कि तपाईँको 2 को ठाउँमा 2 राख्नु होला, सुरुमा तपाईँको रुट राखिदिए पनि हुन्छ, रुट राख्नु होला, 2 को ठाउँमा 2 राख्नु होला, इन्टुको ठाउँमा इन्टु, 10,000 को ठाउँमा 10,000 नै राख्नु होला, त्यसपछिबाट इन्टुको इन्टु, ओ को ठाउँमा कति रहेको छ हेर्नुहोस् त 20 रहेको छ, 20 गरिदिनु होला। फेरि डिभाइड कतिले गरिसकेपछि 0.40 भन्नाले 0.40 भनेर भनिएको छ है। त्यस कारणले हामीले अब फेरि अर्को स्टेपमा जानु होला। मैले भने नि यहाँनिर तपाईँ यदि जान्नुहुन्छ भनेपछि सिधै क्यालकुलेटर गर्दा पनि एन्सर आइजान्छ, तर एक स्टेप बढाइदिँदाखेरि नम्बर एकदम आफूलाई ढुक्क पनि हुन्छ। त्यस कारणले क्यालकुलेटरमा पहिला सुरुमा 2 इन्टु 10,000 इन्टु 20 गर्नु होला। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो भनेपछि 10 लाख भन्छ है। हेर्नुहोस् त 10 लाख, 10 लाख आयो। 10 लाखले फेरि डिभाइड कतिले गर्ने भनेपछि 0.40 भनेर भनिएको छ है। तपाईँको शून्य भन्दाखेरि पहिला सुरुमा हामीले यो मल्टिप्लाई गऱ्यौँ, त्यसपछिबाट यसलाई हामीले डिभाइड गर्छौँ। अब अनि त्यसपछिबाट हामीले सरी है, यसमा यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 4 लाख आयो है, 4 लाख आयो है। 4 लाख आइसकेपछि हामीले 4 लाखबाट फेरि 4 लाखलाई 0.40ले डिभाइड गर्छौँ हामीले। यसले यसलाई डिभाइड गर्दाखेरि तपाईँको 10 लाख आउँछ है। फेरि यति बुझ्नु होला, 10 लाख आयो है। 10 लाख आइसकेपछि हामीले 10 लाखलाई फेरि रुटमा राख्यौँ है, रुट राख्नु होला। अब फेरि क्यालकुलेटरमा मैले जस्तै अघि सिकाएको छु त्यस्तै गरी हान्नु होला। पहिला रुट हान्नु होला। रुट हानिसकेपछि हामीले कति हान्छौँ, 10 लाखको 10 लाख नै हान्ने काम गर्छौँ है। 10 लाख हान्नु होला। हेर्नुहोस् 10 लाख हान्दाखेरि हाम्रो 100 सरी है 1000 युनिट आएको छ है, थाउजन्ड्स आएको छ, बुझ्नुभयो नि। माथि हाम्रो एनुअल युनिट्समा छ, त्यस कारणले हाम्रो यो युनिट्समा आयो। यदि हाम्रो केजीमा भएको भए यो केजीमा हुन्थ्यो। फेरि अब यसमा के गर्नु होला भने चाहिँ अगेन भनेर हामीले फेरि गर्नु पर्यो। किन भन्दाखेरि हामीले अर्को पनि निकाल्नु पर्ने रहेको छ, अनि अर्को पनि निकाल्नु पर्ने कुन नम्बर अफ अर्डर भनेर निकाल्नु परेको थियो, जुनलाई हामीले ओ हेर्नुहोस् त ओ नम्बर अफ अर्डर, हामीले यसको फर्मुला के भनेका थियौँ भनेपछि ए बाई इओक्यू भनेर लेखेका छौँ। नम्बर अफ अर्डर हो है, जुन यहाँ माथि लेखेको छ नम्बर अफ अर्डर भनेर मैले यो सेम यो ओले सङ्केतले छोटकरीमा लेखिदिएँ। त्यस कारणले हामीले अब ए को ठाउँमा तपाईँको के राख्नु होला, 10,000को 10,000 राख्नु होला, जुन यहाँ माथि छ यो 10,000लाई यहाँ राख्नु होला। 10,000 लेखिसकेपछि तल चाहिँ जुन यो तपाईँको युनिट्स आएको छ नि, इओक्यू जुन आएको छ त्यो इओक्यू यसमा प्रयोग गर्नु होला। हेर्नुहोस् त इओक्यू तिनवटा जिरोको तिनवटा जिरो कट्यो, एक दसले एकलाई डिभाइड गर्दाखेरि कति हुन्छ, टेनको टेन, टेन टाइम्स भनेर यो हामीले टाइम्समा एन्सर आउँछ भनेर अगाडि भनेका थियौँ है। टाइम्समा एन्सर आयो, तिनवटा जिरोको तिनवटा जिरो काट्यौँ, यसलाई यसलाई डिभाइड गर्दाखेरि 10 टाइम्स, यदि क्यालकुलेटरमा डाइरेक्ट हान्दाखेरि पनि आउने काम गर्छ। हेर्नुहोस् यहाँनिर के बुझ्नु भन्दाखेरि यदि हामीले यो नम्बर अफ अर्डर पहिला निकालेको भए के आउँथ्यो त, त्यो पहिला यो के निकाल्न सकिन्थ्यो त, सकिन्थेन नि, सकिन्थेन भन्नाले सरी है यो निकाल्न सकिन्थेन जुन नम्बर अफ अर्डर, किन भन्दाखेरि यसमा हाम्रो क्वेसनमा इओक्यू नै छैन, त्यस कारणले हामीले यो निकाल्नु पर्ने पहिला इओक्यू निकाल्नुपर्छ, त्यसपछिबाट हामीले नम्बर अफ अर्डर निकाल्नु पर्ने पर्छ है। अब हामी जाउँ स्टक लेभलमा। स्टक लेभलमा पनि योभन्दा पनि अलिकति अझै फरक, यो त इओक्यू भन्दा पनि त्यो अलिकति फरक अझै क्वेसन खतरा हो। त्यस कारणले हामी पहिला अब स्टक लेभलमा हाम्रो त्यसभित्र छिरौँ, कस्तो क्वेसनहरू परीक्षामा सोधिने गर्छ, कतिको गाह्रो हुँदो रहेछ भनेर। हेर्नुहोस् त अब हामी स्टक लेभलभित्र आइसक्यौँ। यहाँ धेरै क्वेसन छन्, सबै क्वेसन उस्तै उस्तै टाइपमा देख्छु। हेर्नुहोस् त आरओएल निकाल्ने, म्याक्सिमम कन्जम्सन के अरे maximum stock level, maximum consumption, minimum, ROQ, यस्तै यस्तै टाइपको क्वेसनहरू छन्। त्यस कारणले म अलिकति फरक टाइपमा क्वेसन यसमा भेटाएँ। एउटा क्वेसन नम्बर 5 मा हेर्नुहोस् त कुन के भनेको छ, देख्दाखेरि एकदम सजिलो जस्तो देखेको छ तर यसमा अलिकति फरक छ है। हेर्नु होला, एकदम गम्भीरले हेर्नु होला। मिनिमम स्टक लेभल भनेर भनिएको छ निकाल्नुपर्ने, जुन कि रिअर्डर पिरियड तपाईँको 5 देखि 7 डे भनेर भनिएको, दिन भनेर भनिएको। कन्जम्सन पर डे भनेको एक दिनमा तपाईँको 400 देखि 800 युनिट तपाईँको खपत हुन्छ होला त्यहाँ भनेर भनिएको छ। त्यसपछि रिअर्डरिङ लेभल भनेर भनेको छ 4000 युनिट्स भनेर भनिएको छ। त्यस कारणले अब हामी जाऊँ है आफ्नो सोलुसनतिर। मैले हेर्नुहोस् कपीमा सेम क्वेसनहरू सारेको, कपीमा सेम टु सेम क्वेसन सारेको छु, जुन कि रिअर्डर पिरियड भनेर यहाँ हेर्नु है 5 टु 7 डेज भनेर लेखिएको छ। जुन यो तलको तपाईँको यो यता माथिल्लो क्वेसन सार्दाखेरि अलिकति मिस्टेक भयो हो, सरी है। त्यस कारणले 5 टु 7 डेज भनेर यसमा भनिएको छ। सेम हेर्नुहोस् त 4 देखि 800 तपाईँको 4000 युनिट रिअर्डरिङ। अब हामी जाउँ मिनिमम स्टक लेभल निकाल्नको लागि यसको फर्मुला के हो त, यसको भित्र कतिवटा स्टेपभित्र छिरेर यो निकाल्नुपर्छ भन्ने पनि अलिकति धेरै छ है यसमा। मिनिमम स्टक लेभल जुनलाई मैले एमएसएल भनेर भनिएको छु, तर यहाँ मैले एमएसएल भनेर पनि लेख्न पाउँछु, किन भन्दाखेरि जुन कि मैले यहाँ लेखेको छु, तर यहाँ नलेखेको कारणले यहाँ लेख्न फेरि पाइन्न है। यहाँ यस्तो लेख्नुभयो भने हेर्नुहोस् त अब एमएसएल को तपाईँको फर्मुला के रहेको छ भनेपछि एमएसएल भन्नाले मिनिमम स्टक लेभल भनेको जसलाई आरओएल माइनस एभरेज भन्ने छ है, एभरेज तपाईँको average lead time into average consumption भन्नुलाई कन्जम्सन भनेर यसको यो फर्मुला रहेको छ। अब हामी सजिलोसँग है आरओएल को पहिला सुरुमा यसमा दिएको छ भने यसनिर लेखिदिने, यदि दिएको छैन भने आरओएल को फर्मुला यहाँनिर लगाएर यहाँनिर निकालिदिनुपर्छ के, किन बाहिर धेरै लामो टाइम किन हाम्रो अनावश्यक खर्च गर्ने। त्यस कारणले आरओएललाई पहिला सुरुमा यहाँनिर हेर्नु त 4000 भनेर दिएको छ, त्यसपछिबाट माइनसको माइनस राख्नु होला। एभरेज लिड टाइम भनेको जुन तपाईँको 5 देखि 7 दिन भनेर भनेको छ, यसको बिचको समय अवधि कति छ भनेर भनिएको, 5 देखि 7 को बिचमा कति रहेको छ भनेपछि 6 रहेको छ। मैले तपाईँहरूलाई सिकाएको थिएँ नि पहिला, हेर्नुहोस् त यहाँनिर म अलिकति भन्छु, 5 देखि 7 रहेको छ नि, 5 प्लस 7 गर्नु होला, डिभाइड 2 ले गरिदिनु होला। 5मा 7 जोड्दाखेरि तपाईँको 12 भयो, 12लाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ भनेपछि 2 6 जा 12 भयो भने आउने भनेको कति? सिक्सै हो, 6 हो। यदि 6 तपाईँलाई थाहा छ भने चाहिँ यस्तो डिभाइड किन गर्नु पर्यो त? बिचमै यदि 6 लेखिदिनु होला, 6 इन्टु भयो एभरेज कन्जुम्सन भनेको सेम हो, यो त्यो 400 800 रहेको छ, 600 भयो कि। यसरी 600 लेख्नु होला। बिचको 400देखि 800को बिचमा कति रह्यो? 600 रह्यो। ठ्याक्क बिचको भाग लेख्ने हो कि, एभरेज भन्दा बित्तिकै बिचको भाग लेख्नु होला। त्यस कारणले अब यो तपाईँको 4000को 4000 लेख्नु होला, माइनस गर्नु होला, 6 6 जा तपाईँको 36 भयो, दुईवटा जिरोको दुईवटा जिरो राखिदिने, 3600 भयो। त्यसपछिबाट 4000बाट 3600 घटाउनु होला, आउने कति हो? 400 तपाईँको आउने हो। यो 400लाई नै के भन्ने गरिन्छ भनेपछि हाम्रो जुन तपाईँको के रहेको छ, युनिट्समा रहेको छ, हेर्नु त कन्जुम्सन भनेर भन्छ, कहिलेकाहीँ एनुअल कन्जुम्सन भनेर भन्छ, जुन हाम्रो यो युनिट्समा हाम्रो के गर्छ, यो युनिट्स आउने काम, एन्सर आउने काम गर्छ। यही नै हो हाम्रो मेन भनेको। यदि तपाईँको मैले भने नि क्वेसन यसमा अलिकति एभरेज नै यहाँनिर मैले मेन जोड दिन खोजेको बिचमा एभरेज नै हो अलिकति निकाल्नुपर्ने कन्फ्युज गराइदिन्छ। त्यसकारण यदि कहिलेकाहीँ क्वेसनमा आरओएल दिएको छैन भनेपछि क्वेसनमा तपाईँको यहाँनिर आरओएलको फर्मुला लाउनु होला। फर्मुला लगाएर तपाईँ यहाँनिरैबाट तपाईँको यो आरओएल निकालिदिनु होला। सजिलो, केही पनि गर्नु पर्दैन, आरओएल निकालिदियो, सकिगयो। त्यसपछिबाट यसलाई फेरि जसरी मैले यहाँ गरेँ त्यस्तै गरेर गर्दै जानु होला, मस्तले एन्सर आउँछ। जुन यो युनिट्स छ युनिट्समा आयो, यदि केजीमा भएको भए हाम्रो केजीमा आउने पनि थियो। त्यस कारणले हाम्रो भिडियो भनेको यस्तै हो। हेर्नुहोस्, मेन भनेको अब हामीले यसको कन्सेप्टदेखि लिएर सोलुसन सबै हामीले बुझिसकेका छौँ। अब हामी नेक्स्ट भिडियो अर्को टपिक्सहरूलाई जोड दिनेछौँ र हाम्रो च्यानलमा अहिलेसम्म साथ हेरेर विद्यार्थी भाइ बहिनीहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने प्लिज जोडिनु होला। तपाईँ पक्कै पनि केही नयाँ सिक्नुहुनेछ। जब सिक्न चाहनुहुन्छ भने केही फरक सोच्नु पनि पर्छ, पक्कै पनि बुझ्नुभयो होला। त्यस कारणले तपाईँ केही सिक्नका लागि इच्छा हुनु पर्यो। जस्तो सुकै गाह्रो परिस्थितिमा भए पनि मानिस सफल अवश्य, एक दिन अवश्य सफल हुन्छ। त्यस कारणले तपाईँहरू पहिला हामीसँग जोडिनु होला अवश्य तपाईँ। हस् त म भन्दै अब यस भिडियोबाट बिदा हुन्छु र हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।